हेलो हेलो साथीहरू, नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी स्वयम्भू गुम्बा, स्वयम्भू स्तूपा भ्रमणको लागि हामी गेटबाट भित्र छिरिरहेका छौँ। हेलो हेलो हेलो। र हामी यहाँ पछाडि देख्न सक्छौँ स्वयम्भू स्तूपा, कति सुन्दर गुम्बा देख्न सक्छौँ। तर त्यसको पछाडि स्वर्ण कलरमा स्थापना भएका बुद्ध भगवानका मूर्तिहरू साह्रै सुन्दर देख्न सक्छौँ। र हामी यहाँभन्दा अलिक अगाडि गइसकेपछि अब अर्को स्थान यहाँनिर चाहिँ हामी देख्न सक्छौँ साथीहरू, पछाडि पोखरी बनेको छ र त्यसको बिचमा एउटा पित्तलबाट चाहिँ बनाइएको बुद्ध भगवानको मूर्तिको दाहिने हातबाट चाहिँ पानीको छहरा पृथ्वीको नक्सामा चाहिँ पानी झरिरहेको देख्न सक्छौँ साथीहरू। तर आज यो पानी चाहिँ अफ गरिएको रहेछ, त्यो भएर देख्न सकिएन। विश्व शान्तिका दूत भगवान गौतम बुद्ध भनेर हामी विश्व सामु चिनाएको यो हाम्रो गौतम बुद्धको मूर्ति माथि स्थापना गरिएको छ र त्यहाँबाट पानीहरू छर्र झरिरहेको सुन्दर झरनाहरू देख्न सक्छौँ साथीहरू। र त्यसको साइड साइडमा बाँदरहरू चाहिँ एकदम रमाइरहेको देख्न सक्छौँ साथीहरू। यहाँनिर चाहिँ एकदम उनीहरूको लागि एकदम उपयुक्त ठाउँ यो, गर्मीमा पानीमा नुहाउने अनि खेल्ने गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो यो बाँदरको लागि। त्यो भएर चाहिँ उनीहरू चाहिँ यहाँ छेउमा आएर खेलिरहेको देख्न सक्छौँ साथीहरू। ल हेर्नुहोस्, यहाँनिर सयौँका मात्रामा बाँदरहरू खेलिरहेको बसिरहेको देख्न सक्छौँ है साथीहरू। र यहाँ चाहिँ वरिपरि यो स्वयम्भू स्तूपा माथि टपमा छ र त्यहाँ वरिपरि चाहिँ जङ्गल भएको कारणले गर्दा यिनीहरूलाई बस्नको लागि र त्यहाँ आउने पर्यटकहरू अनि दर्शन गर्ने दर्शनार्थीहरूले ल्याएको खानेकुराहरू खान पनि पाउँछन् यिनीहरूले। त्यसैले गर्दाखेरि यिनीहरूको चाहिँ लाइफ एकदम आनन्दमय नै बितिरहेको देख्न सक्छौँ साथीहरू। र आउनुहोस् सम्पूर्ण साथीहरू, अब यहाँदेखि थोरै अगाडि हामी गइसकेपछि थोरै सिँढी पार गरेर उकालो लगाएर हामी माथि टपमा जान लागिरहेका छौँ साथीहरू। र माथि हामी टपमा देख्न सक्छौँ सयौँ वर्ष थोरै अगाडि हामी गइसकेपछि यहाँनिर चाहिँ हामी सिँढी पार गरेर हामी यहाँ उकालो जान लागेका छौँ। अब यहाँदेखि हामी अगाडि गइसकेपछि साथीहरू माथि निस्कनको लागि अब यहाँ केही सिँढीहरू पार गर्नुपर्ने हुन्छ र त्यहाँ हामी के देख्न सक्छौँ भने साथीहरू, हेलो हेलो, अब यहाँ अगाडि गइसकेपछि हामीले यहाँनिर चाहिँ पुरानो यो सयौँ वर्ष अगाडि बनाइएका चैते गुम्बाहरू, सानो सानो पत्थरहरू कुँदेर बनाइएका स्तूपहरू चाहिँ हामी प्रशस्त रूपमा देख्न सक्छौँ। यो सयौँ वर्ष अगाडि स्थापना गरिएको हो र यहाँनिर एकदम देश विदेशबाट चाहिँ गौतम बुद्धको यो मूर्तिहरू र दर्शन गर्नको लागि, भगवान बुद्धको दर्शन गर्नको लागि यहाँनिर चाहिँ र यहाँ सयौँ वर्ष अगाडि कुदिएका काठका यी चित्रकलाहरू, काष्ठकलाहरू र ढुङ्गाका मूर्तिहरू, स्तूपहरू हेर्नको लागि र यहाँ ज्ञान अध्ययन यो हेरेर चाहिँ अध्ययन एउटा के ज्ञानहरू सिक्न सकिन्छ भन्नको लागि चाहिँ यहाँ विश्वबाट आउने पर्यटकहरू नेपाल आइसकेपछि यहाँ यस ठाउँमा चाहिँ छुटाउनै नहुने यो ठाउँ हो। र यहाँ आएर यहाँ केही यस्ता सामानहरू, नेपालको चिनोहरू पनि लिएर जाने गरेको पाइन्छ। र यहाँ स्वयम्भूको नक्साहरू, यहाँ पुराना पुराना यहाँ सामानहरू पनि यहाँ किन्न पाइन्छ साथीहरू। र यहाँनिर देख्न सक्नुहुन्छ साह्रै सुन्दर अगाडि ठाउँ, यहाँ तस्बिरहरू र अगाडि यहाँ ढुङ्गाबाट बनाइएका चैते गुम्बा, सयौँ वर्ष अगाडि पत्थरहरू कुँदेर बनाएका स्तूपहरू देख्न सक्छौँ साथीहरू। र हाम्रो देश नेपाल चाहिँ यो बहुजाति, बहु धर्म र बहु सांस्कृतिकको एउटा सङ्गम स्थल हो। यहाँ सयौँ जात जातिहरू, धर्महरू मिलेर एकदम एक अर्कामा आपसमा एकदम मिलेर बसेका छौँ र एक अर्काको धर्मप्रति हामी सहिष्णुता छ हाम्रो देशमा चाहिँ। र साथीहरू, यो स्वयम्भू मन्दिर चाहिँ एकदम टप ठाउँमा भएको हुनाले, यो स्वयम्भू स्तूपा एकदम अग्लो ठाउँमा भएको हुनाले यहाँबाट चाहिँ हामी सम्पूर्ण काठमाडौँ भ्यालीको राम्रोसँग यहाँदेखि हामी अवलोकन गर्न सक्छौँ। र यहाँ मौसम खुलेको बेला यहाँदेखि हामी राम्रोसँग वरिपरि काठमाडौँको राम्रोसँग हामी देख्न सक्छौँ साथीहरू। तर आज चाहिँ यो मौसम त्यति राम्रो नभएको कारणले गर्दा त्यति स्पष्ट रूपमा देख्न सकिनँ साथीहरू। यो एकदम हाम्रो स्वयम्भू गुम्बा टप स्थानमा अग्लो ठाउँमा भएको कारणले गर्दा यहाँबाट चाहिँ एकदम राम्रोसँग वरिपरिको दृश्य अवलोकन गर्न सकिन्छ। र साथीहरू, हामी यस ठाउँबाट चाहिँ हामी फर्किने क्रममा छौँ साथीहरू।
यस ठाउँमा घुमेर चाहिँ अब फर्किने क्रम।
र यहाँ आउनुहोस्, यो ठाउँमा आएर चाहिँ यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्न नछुटाउनु होला भन्न चाहन्छु। र यो भिडियो हेर्ने सम्पूर्ण देश विदेशबाट हेर्ने मित्रहरूले पनि सायद अब यहाँ नपुग्नु भएको त कमै मात्रामा हुनुहुन्छ र कोही छुट्नु भएको छ भने पनि आउनुहोला।